सुकुम्बासीको आवरणमा हुकुमबासीको रजाई, 220 महलका मालिकद्वारा बसपार्क कब्जा, सुकुम्बासीको आवरणमा 179 रोपनी जग्गा कब्जा गर्ने दाउ, गरिबको नाममा चल्दै थियो लुटको साम्राज्य। पोखरा बसपार्कको नाममा विगत केही दशकदेखि चलिरहेको सुकुम्बासीको नाटक अन्तत पटाक्षेप भएको छ। गरिब, असहाय र भूमिहीनको मुखुन्डो ओढेर राज्यको बहुमूल्य सरकारी जग्गा हडप्ने हुकुमबासीहरूको असली र क्रूप अनुहार पोखरा महानगरपालिकाले सार्वजनिक गरेको छ। पर्यटकीय नगरी पोखराको मुटुमा रहेको बसपार्क क्षेत्रमा सुकुम्बासीको नाममा रजाई गरिरहेका मध्ये 220 परिवार त यस्ता विलासी निस्किए कि जसको पोखराकै अन्य स्थापित क्षेत्र वा जिल्ला बाहिर गजबका घर जग्गा र सम्पत्ति छ, तर चरम आर्थिक लोभ र कानुनलाई हातमा लिने लाज पचौवा शैलीका कारण उनीहरू सार्वजनिक बस पार्कको कब्जा गरेर वर्षौंदेखि बसिरहेका थिए र राज्यलाई चुनौती दिइरहेका छन्। महानगरपालिकाद्वारा गठित विशेष छानबिन समितिले 573 जनाको निवेदनमाथि गरेको विस्तृत अपरेसनले यो डरलाग्दो लुटको पर्दाफाश गरेको छ। गरिबको नाम बेचेर सरकारी सम्पत्ति दोहन गर्ने खेल कतिसम्म घिनलाग्दो र योजनाबद्ध छ भन्ने कुरा समितिको तथ्याङ्कले देखाएको छ। यो छानबिनले केवल नक्कली सुकुम्बासीको पहिचान मात्रै गरेको छैन, बरु राजनैतिक संरक्षण र प्रशासनिक शिथिलतामाथि फाइदा उठाउँदै कसरी सार्वजनिक सम्पत्तिमाथि गिद्धे नजर लगाइन्छ भन्ने कुराको प्रमाण समेत समाज सामु छताछुल्ल पारेको छ। जग्गा हडप्ने यो गिरोह कतिसम्म निर्भीक छ भने छानबिनका क्रममा 55 जना त यस्ता हावा सुकुम्बासी भेटिए जसले लालपूर्जा फुत्काउनकै लागि सरकारले जारी गरेको निस्सा पेश गर्दै निवेदन त हाले, तर महानगरको टोली फिल्डमा नाप जाँच र पहिचानका लागि पुग्दा त्यहाँ न उनीहरूको कुनै झुप्रो भेटियो न कुनै पसल वा भौतिक अस्तित्व नै। कागजमा सुकुम्बासी बनेर करोडौंको सरकारी जग्गा आफ्नो नाममा गराउन पल्किएका यी 55 जना अदृश्य माफिया को हुन्? यिनीहरू कुन राजनैतिक दल वा शक्तिको आडमा यसरी खुल्ला रूपमा राज्यलाई ठग्न अघि सरे? महानगरले अब यिनीहरूमाथि किर्ते र ठगीको मुद्दा चलाएर जेल हाल्छ कि प्रतिवेदन बुझाएर मात्रै चित्त बुझाउँछ? यो अहिले पोखरेली जनताले गरिरहेको सबैभन्दा गम्भीर प्रश्न बनेको छ। छानबिन समितिका संयोजक तथा पोखरा महानगरपालिकाका सूचना अधिकारी कृष्ण तिवारीका अनुसार जम्मा 574 जनाले निवेदन दिएकोमा प्राविधिक रूपमा एउटा लाइन खाली भएकाले 573 संख्या कायम भएको थियो। तीमध्ये सुरुमा 233 जनाको अन्यत्र जग्गा रहेको आशंका गरिएको थियो, तर सूक्ष्म छानबिन गर्दा 13 परिवार साँच्चीकै भूमिहीन सुकुम्बासी नै भएको पुष्टि भयो भने बाँकी 220 परिवार पूर्ण रूपमा नक्कली अर्थात् अन्यत्रै घर जग्गा भएका रैथाने र सम्भ्रान्त नागरिक प्रमाणित भएका छन्। वास्तविक सुकुम्बासी त 279 परिवार मात्रै भेटिएका छन्, जसको यो देशको कुनै पनि कुनामा एक इन्च पनि जमिन छैन। बाँकी सबै सरकारी जग्गा कौडीको भाउमा वा सित्तैमा कब्जा गर्न पल्किएका भूमाफिया, अवसरवादी हुकुमबासी रहेका छन्। 179 रोपनी जग्गा गायब। पोखरा बसपार्कको जग्गा लुटको इतिहास केवल टहरा हाल्नेहरूमा मात्रै सीमित छैन, यो नीतिगत भ्रष्टाचार र माफिया तन्त्रको एउटा बलियो कडी पनि हो। 2031 सालमा पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको बसपार्क निर्माणका निम्ति कुल 205 रोपनी जग्गा ठूलो लगानीमा अधिग्रहण गरिएको थियो, तर विगत 52 वर्षको अवधिमा यो जग्गामा यतिसम्म चलखेल, अवैध सट्टापट्टा बिक्री र अतिक्रमण भयो कि आज त्यो 205 रोपनीको विशाल जग्गा खुम्चिएर मात्रै 26 रोपनीमा सीमित हुन पुगेको छ। राजमार्गको मापदण्ड कटाउने बहानामा होस् वा विभिन्न समयमा भएका शंकास्पद जग्गा साँठफेर र राजनैतिक दबावका कारण झन्डै 179 रोपनी सरकारी जग्गा कसको पेटमा गयो, कुन कुन कर्मचारी र नेताको मिलेमतोमा यो बहुमूल्य जग्गाको चिरहरण गरियो, यो सामान्य लापरवाही वा सुकुम्बासीको समस्या मात्रै हुँदै होइन, यो त राज्य सत्ताको संरक्षणमा भूमाफियाले गरेको डरलाग्दो डकैती हो। आज त्यही अतिक्रमणकै कारण पर्यटकीय राजधानी पोखरामा एउटा व्यवस्थित र आधुनिक बस पार्क समेत बन्न सकेको छैन, जसले सिङ्गो पोखराको सौन्दर्य र विकासलाई नै बन्धक बनाएको छ।
लामो समयको मौनतापछि अहिले बल्ल पोखरा महानगरपालिका अलिकति भए पनि निन्द्राबाट बिउजिए जस्तो देखिएको छ। महानगरले पृथ्वी राजमार्गसँग जोडिएका र बस पार्कको मूल लालपूर्जा भित्र परेका अवैध व्यापारिक टहरा तथा पक्की संरचनाहरूमाथि पनि डोजर चलाएको छ। महानगरका अनुसार हालसम्म 520 वटा भन्दा बढी अवैध संरचनाहरू भत्काएर सरकारी जग्गा खाली गराउने काम भइसकेको छ। महानगर प्रमुख धनराज आचार्यले शनिबार छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्दै यो विवरणमाथि कुनै दाबी, विरोध वा गुनासो भए 7 दिनभित्र पेश गर्न अल्टिमेटम दिएका छन्। बस पार्कको यो गन्जागोल र लुटको चक्रलाई तोड्नका लागि गत जेठ 12 गते महानगरले 3वटा छुट्टा छुट्टै शक्तिशाली समिति समेत गठन गरेको थियो। पहिलो, पूर्व न्यायाधीश शङ्कर बरालको संयोजकत्वमा गठित समिति, जसलाई बस पार्कको जग्गाको वास्तविक अवस्था, सट्टापट्टा, अवैध बिक्री र क्षतिपूर्ति सम्बन्धी पुराना गुनासोहरूको सत्य तथ्य जाँच गर्ने जिम्मा दिइएको थियो। यो समितिले आफ्नो अनुसन्धान सकेर प्रतिवेदन बुझाइसकेको छ। दोस्रो, पोखरा महानगरपालिका वडा नम्बर 17 की वडा अध्यक्ष राधिका साई योगीको संयोजकत्वमा गठित समिति, जसलाई वास्तविक सुकुम्बासीहरूको व्यवस्थापनका लागि उपयुक्त जग्गा पहिचान गर्ने जिम्मेवारी दिइएको थियो। यो समितिले पनि पोखराभित्र बस्न योग्य सम्भावित सरकारी तथा सार्वजनिक जग्गाको खोजी गरी महानगरलाई सिफारिस गरिसकेको छ। तेस्रो, महानगरका प्रशासकीय अधिकृत कृष्ण तिवारीको नेतृत्वमा बनेको छानबिन समिति, जसले अहिले नक्कली र सक्कली सुकुम्बासीको लगत छुट्याउने काम गरिरहेको छ। सूचना अधिकारी कृष्ण तिवारीका अनुसार अन्यत्र घर जग्गा देखिएका 220 परिवार र फिल्डमा फेला नपरेका 55 परिवारको हकमा अब के गर्ने भन्ने बारेमा महानगरले ठोस निर्णय गरिसकेको छैन। तर नागरिक समाज र पोखरेली जनताको माग स्पष्ट छ, जसको अन्यत्र सम्पत्ति छ उनीहरूलाई तत्काल बिना शर्त बस पार्कबाट धपाउनुपर्छ र सरकारी जग्गा मिचे बापत उनीहरूबाटै क्षतिपूर्ति असुल गरिनुपर्छ। अर्कोतर्फ वास्तविक रूपमा पहिचान भएका 299 भूमिहीन सुकुम्बासीहरूको हकमा भने महानगरले मानवता र कानुन दुवैलाई ध्यानमा राख्दै अघि बढ्ने संकेत गरेको छ। वडाध्यक्ष राधिका शाही योगीको समितिले पहिचान गरेको वैकल्पिक सार्वजनिक जग्गामा उनीहरूलाई स्थानान्तरण गरिनेछ। महानगरले जग्गाको टुङ्गो लगाएर सिफारिस गरेपछि वडा महानगर हुँदै सुकुम्बासी समस्या समाधान आयोगको सिफारिसमा मालपोत कार्यालयले उनीहरूलाई लालपूर्जा वितरण गर्ने कानुनी प्रक्रिया अघि बढ्नेछ। मेयर धनराज आचार्यले सबै सरकारवालाहरूको सहमति र सहकार्यमै पोखराको गौरवको आयोजनाका रूपमा बस पार्क निर्माण गर्ने प्रतिबद्धता समेत जनाएका छन्। तर यो बाटो सोचे जस्तो सजिलो भने छैन। विगतमा पनि सुकुम्बासी हटाउन खोज्दा राजनीतिक दलहरूले भोट बैंक गुम्ने डरले भूमाफियालाई संरक्षण दिँदै आएका थिए। यसपटक पनि ती 220 नक्कली सुकुम्बासीहरूले राजनीतिक दबाव सिर्जना गर्ने र अदालतमा मुद्दा हालेर प्रक्रिया लम्ब्याउने खेल खेल्न सक्छन्। अब पोखरा महानगरपालिकासँग दुईवटा मात्रै विकल्प छन्, या त चौतर्फी राजनैतिक दबाव र धम्कीको अगाडि घुँडा टेक्दै फेरि पनि ती नक्कली सुकुम्बासी र माफियाहरूलाई सरकारी जग्गा सुम्पिने, या त साहसका साथ डोजर चलाएर 169 रोपनी लुटिएको जग्गा फिर्ता ल्याई पोखरालाई एउटा सुन्दर र सुव्यवस्थित बस पार्क दिने। पोखरेली जनता अब टुलु टुलु हेरेर बस्नेवाला छैनन्। सुकुम्बासीको नाममा राज्यको सम्पत्ति लुट्ने र पोखराको विकास रोक्ने जोसुकै किन नहोस् कानुनी कारबाहीको दायरामा ल्याउनै पर्छ।